म हाल अमेरिकामा बस्दै आएको छु। जीवन चलाउन त यथार्थका बलिया बलिया खम्बाहरू चाहिँदा रहेछन्। जे देखिन्छ, जे भोगिन्छ, त्यही नै रहेछ जिन्दगी, बाँकी त सबै सपना रहेछ। सम्झनामा काट्न नसकेका ती रातहरू जब उज्यालो दिनले लखेटिदिन्छ, तब दिनहरू पनि रात जस्तै लाग्दो रहेछन्। बिहानको झिसमिसेदेखि आधा रातसम्म काममा खटियो। कहिलेकाहीँ त लाग्छ घामको ताप पनि कस्तो हुन्छ जस्तो लाग्छ। एकचोटि देख्न पाए पनि मनै आनन्द हुन्थ्यो जस्तो यो सबै डलरले गर्दा भएको जस्तो लाग्छ। यो डलर पनि चिज कस्तो हुँदो रहेछ कुन्नी, सबै आफ्नोलाई पराई बनाइदिन्छ। डलर भयो भने पराईलाई पनि आफ्नो बनाइदिँदो रहेछ। सुख दुःख सन्चो बिसन्चो जे जस्तो भए पनि काममा खट्नुपर्छ, असारको हलगोहरू जस्तै यो ठाउँमा। साँच्चीकै भन्नुपर्दा यो जिन्दगी जिउन गाह्रो हुँदो रहेछ। सायद गाह्रो नहुने भएको भए यो जिन्दगी जिउनुको महत्त्व पनि हुने थिएन। कहिलेकाहीँ फोनबाट चाहेको बेला घर परिवारको खबर थाहा पाए हुन्थ्यो जस्तो लाग्छ, तर के गर्नु, बाध्यता, परदेश भनेको परदेश हुँदो रहेछ। सुख दुःख सन्चो बिसन्चो जे जस्तो भए पनि काममा खट्नुपर्छ, असारको हलगोहरू जस्तै यो ठाउँमा। यो सहरले मलाई सबै दिएको छ, तर जिन्दगीभर साथ दिन्छु भन्ने मेरो अर्धाङ्गिनी साथमा नहुँदा मन भतभती पोल्छ। बाहिर जति नै हाँसेर हिँडे पनि मनभित्र रोगको रोइ हुन्छ, आँसु झरिरहेको हुन्छ। कहिलेकाहीँ त यस्तो हुन्छ कि यो मनलाई कहाँ लगेर बिसाइदियो जस्तो हुन्छ। त्यही भएर मेरो अर्धाङ्गिनीसँग यो कोरोना टाइममा चाहिँ मैले धेरै टाइम स्पेन्ड गर्न पाएको छु। कहिलेकाहीँ त खुसी लाग्छ, कहिलेकाहीँ त तैपनि बोल्दा पनि सबै कुरा त पुरा हुँदैन, माया पाउन सक्दैन, भेटेको जस्तो नहुँदो रहेछ। त्यही कुराले झन् मन भतभती पोल्छ। बोकी आएको छु मेरो सानो सपना परदेशमा, पुरा हुन्छ कि हुँदैन थाहा छैन, तर म मेरो सानो परिवारको सपना अवश्य पुरा गर्नेछु।